नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाएका छन्। प्रधानमन्त्री ओलीले शनिबार बिहान 11 बजे नै बस्ने गरी सर्वदलीय बैठक बोलाएको उनका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिएका छन्। बैठकमा कोरोना संक्रमण, संसदको हिउँदे अधिवेशन, देशको पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा छलफल हुने थापाले जानकारी दिएका छन्। कोरोना संक्रमण फेरि फैलिन थालेपछि प्रधानमन्त्री ओलीले कोरोना सहितका विषयमा दलहरूका सुझाव लिन लागेका छन्। यसअघि आज मात्रै प्रधानमन्त्री ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेका थिए। यसबारे दाहालले सार्वजनिक रूपमै जानकारी गराएका थिए। सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका कुमार चुडालले बेन्च सेटिङको कुरा सुन्दै असहज लाग्ने बताएका छन्। शुक्रबार संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिँदै चुडालले बेन्च सेटिङको कुरा ठिक नभएको बताएका छन्। बेन्च सेटिङ राम्रो कुरा होइन, उनले भने। यो सही हो भने राम्रो कुरा होइन, यसलाई नियन्त्रण सबैले प्रयास गर्नुपर्छ। सांसदहरूले बेन्च सेटिङ र न्याय दिने प्रक्रियाका विषयमा प्रश्न उठाएका थिए। चुडालले आफू कुनै सेटिङमा नचल्ने बताए। यस्तो हुनु हुँदैन, कहीँबाट हुने गरेको रहेछ भने रोक्न प्रतिबद्धता रहनेछ, उनले भने। अहिले सर्वोच्चमा प्रस्तावित न्यायाधीश नहकुल सुवेदीको सुनवाई भइरहेको छ। ग्लोबल एनआरएन सिङ्गिङ आइडियल 2021 आयोजना हुने भएको छ। यसको पहिलो संस्करणमा सहभागी हुन डिजिटल असिजनको भिडियो 30 अप्रेलसम्म पठाइसक्नुपर्ने आयोजक एनआरएनए अन्तर्राष्ट्रिय समन्वय परिषद मध्य पूर्व क्षेत्रीय युवा समितिले जनाएको छ। ग्लोबल एनआरएन सिङ्गिङ आइडलमा विदेशमा बस्ने 40 वर्षसम्मका नेपालीले सहभागी हुन पाउनेछन्। सार्क मुलुक बाहेक अन्य देशमा बसोबास गर्दै आएका नेपाली सहभागी हुन पाउनेछन्। यद्यपि म्यानमारमा बस्ने नेपाली भने सहभागी हुन सक्नेछन्। सहभागी हुने प्रवासी नेपालले ट्र्याक बिना गएको बडीमा 3 मिनेटको भिडियो पठाउनु पर्नेछ, तर गिटार मादल बजाएर भने गीत गाउन पाइनेछ। शिक्षा प्रविधि तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रले नभई स्थानीय तहले विद्यालय खुल्ला वा बन्द गर्ने निर्णय गर्न सक्ने जनाएको छ। कोरोना संक्रमणका कारण अति प्रभावित 14 जिल्लाका सबै विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयले अपिल गरे पनि मन्त्रालयले विद्यालय बन्द गर्ने नगर्ने निर्णय स्थानीय तहले लिन सक्ने जनाएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले शुक्रबार विज्ञप्ति जारी गर्दै कोरोना बढेकोले विद्यालयमा अनावश्यक भिडभाड हुने खालका वार्षिक उत्सव जस्ता कार्यक्रम नगर्न समेत आग्रह गरेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले राजनीतिक भविष्यका विषयमा विशेष खुलासा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग लगातार छलफलमा रहेका ठाकुरले यस्तो खुलासा गरेका छन्। ठाकुरले वर्तमान संसद 5 वर्ष नटिक्ने, प्रधानमन्त्री ओलीले 2078 भित्रै चुनाव अर्ली इलेक्सन गराउने, संविधान संशोधन आयोग गठन हुने सहितका विशेष खुलासा गरेका छन्। मधेसका मुद्दा सम्बोधनका लागि सत्तापक्षसँग निरन्तर वर्तमान रहेका ठाकुरले 12 फरीसँगको विशेष कुराकानीमा संविधान संशोधन र संघीयताको सीमाङ्कन सहित हेरफेरका लागि आयोग गठन हुन लागेको बताएका छन्। नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको निरन्तरताको लागि कर्णाली प्रदेशसभामा आग्रह गरेको छ। मुख्यमन्त्री शाहीले विश्वासको मत लिनका लागि बोलाइएको प्रदेशसभामा माओवादी केन्द्रकी प्रमुख सचेतक सीताकुमारी नेपालीले भनिन्, अस्थिरता होइन स्थिरता चाहिएको छ। कर्णालीका जनताको भावना अनुसार शाही नेतृत्वको सरकार काम गरिरहेको उनले दावी गरिन्। भन्सार एजेन्टकै मिलोमतोमा जय पशुपति इम्पेक्समा प्रोपाइटरले खाली सिसाको बोतलमा भन्सार छरेर पोते ल्याइएको भन्दै 1 करोड माग दावी सहित उच्च अदालत पाटनमा मुद्दा दायर भएको छ। धनुषा देउपुरा रूपैठा स्थायी ठेगाना भई हाल बाङ्गे मोछा काठमाडौँ बस्ने जय पशुपति इम्पेक्स फर्मका प्रोप्राइटर रेखा देवी दास सहित 5 जनाले राजस्व चुहावट गरेको अभियोगमा र 1,13,05,514 रुपैयाँ बिगो जफत माग।
गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको छ। भन्सार प्रतिनिधि सुरेन्द्र बहादुर श्रेष्ठको आपसी मिलोमतोमा भारतीय ट्रकमा सिसाको खाली बोतलमा त्रिपालले छोपेर पोते ल्याउँदै गरेको र राजस्व तिरेको निस्सा माग गर्दा दिन नसकेको राजस्व अनुसन्धान विभागले जनाएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेका ठाउँमा स्थानीय सरकारहरूसँगको समन्वयमा विद्यालय बन्द गर्न सकिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ताले बीबीसीलाई बताएका छन्। प्रवक्ता दीपक शर्मा भन्छन्, जोखिमका बीच पनि विद्यालय सञ्चालन गर्ने भनिएको होइन, तर जोखिम नभएका ठाउँमा समेत बन्द गर्नुपर्छ भन्ने छैन। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले जिल्ला, सहर र स्थान विशेषको हकमा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति डीसीसीएमसीसँगको समन्वयमा निर्णय गर्न नसक्ने जनाएको छ। बाँकेमा 146 जनाको PCR परीक्षण गर्दा 127मा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 127 जनामा संक्रमण पुष्टि भएसँगै समुदायमा संक्रमण फैलिएको अनुमान गरिएको छ। जिल्ला कोरोना फोकल पर्सन तेज बलीका अनुसार शुक्रबार परीक्षण भएका मध्ये झण्डै 70%लाई कोरोना देखिएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सेउराम गोलाले संक्रमित मध्ये अधिकांश भारतबाट आएकाहरू रहेको सेतोपाटीलाई बताएका छन्। शनिबार बिहान 11 बजेका लागि प्रधानमन्त्रीले सर्वदलीय बैठक आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठकमा पछिल्लो समसामयिक विषयमा छलफल हुनेछ। संसदको अधिवेशन, बढ्दो कोरोना संक्रमण लगायतका विषयमा कुराकानी हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। उनले भने, संसदमा रहेका दलहरूसँग समय समयमा प्रधानमन्त्रीले छलफल गर्ने गर्नुभएको छ। सोही अनुसार भोलि छलफल हुन लागेको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएको कोरोना परीक्षणमा 29.4%मा कोरोना संक्रमण पुष्टि भएको छ। अस्पतालले पछिल्लो 24 घण्टामा गरिएको कोरोना परीक्षणको विवरण सार्वजनिक गर्दै कुल परीक्षण गरिएको स्वाब मध्ये 29.4%मा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको छ। भेरी अस्पतालको प्रयोगशालामा गत 24 घण्टामा 183 जनामा RT-PCR परीक्षण गरिएको थियो। तीमध्ये 127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमित हुनेमा 8 वर्षीय बालिकादेखि 78 वर्षीय वृद्ध समेत रहेका छन्। संक्रमित मध्ये धेरैजसो बाँके र बर्दियाका छन्। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले कोरोना भाइरस कोभिड-19को खोप लिइसकेका मानिसका लागि सीमा खोल्ने योजनामा छलफल भइरहेको बताएका छन्। मोरिसनले बिहिबार सबैभन्दा पहिला खोप लगाइसकेका आफ्ना नागरिकलाई विदेश भ्रमणमा जाने अनुमति दिने बारे छलफल भइरहेको बताएका छन्। कोरोना नियन्त्रणको लागि लगाइएको प्रतिबन्धको कारण अस्ट्रेलियाका नागरिक र PR भएका मानिसले कुनै विशेष कारण बिना मुलुक छाड्न पाएका छैनन्। बिहिबार आएका मानिस भने आफ्नै खर्चमा होटलमा 2 साता अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्छ। प्रधानमन्त्री मोरिसनले कुनै विशेष उद्देश्यका साथ अर्को मुलुकमा जाने मानिसलाई सबैभन्दा पहिला विदेश भ्रमणमा जान दिने बताएका छन्। अब खेल खबर। आइपिएल 2021को सातौं खेलमा राजस्थान रोयल्सले दिल्ली क्यापिटल्समाथि 3 विकेटको जित निकाल्दै अङ्क तालिकामा आफ्नो खाता खोल्न सफल भएको छ। टस हारेर ब्याटिङको निम्तो पाएको दिल्ली 20 ओभरमा 8 विकेट गुमाउँदै 147 रनमा समेटिएको थियो। दिल्लीको सुरुवाती ब्याटिङ खासै राम्रो हुन नसके पनि कप्तान ऋषभ पन्तले अर्धशतकीय कप्तानी पारी खेल्दै 147 रनको साधारण योग्य फल बनाएका थिए। 148 रनको लक्ष्य बोकेर ब्याटिङमा उत्रिएको राजस्थानले 19.4 ओभरमा आफ्नो 7 विकेट गुमाउँदै 150 रन बनाएपछि यो जित राजस्थानको हातमा गएको हो। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।